कैलाली भन्सार कार्यालयले सुरक्षाका लागि लगाएको ब्यारियल कञ्चनपुरवासीलाई अनागरिक बनाएको भन्दै सहजताको माग अघि सारेका छन्। आइतबार बेलौरी घर भएका सामाजिक अभियन्ता धर्मेन्द्र गिरि लगायतको टिमले अनागरिक बनाएको र तत्काल समस्या समाधानको माग राख्दै कैलाली भन्सार कार्यालय र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। रातबिरात आवतजावत गर्दा कञ्चनपुरको चार पालिका पुनर्वास, बेलौरी, लालझाडी र बेलडाँडीका जनताले विगतदेखि नै शास्ति खेप्नु परेको, संविधानले दिएको मौलिक हक अनुसार नागरिक भइसकेपछि देशका जुनसुकै क्षेत्रमा निर्धक्क स्वतन्त्र रूपमा जान पाउने अधिकार भए पनि ब्यारियलका कारण हाम्रो अधिकारमाथि नै हनन भइरहेको र हामीले अनागरिक महसुस गर्दै आइरहेको सामाजिक अभियन्ता गिरीले बताउनुभयो।
बाट के भन्न चाहन्छु भने समस्त हाम्रै चारै पालिका बेलौरी, पुनर्वास, लालझाडी र बेलडाँडीका आम जनताहरूले के भन्न चाहन्छु भने आफ्नो हक अधिकारको लागि तपाईँ जाग्नुपर्छ र यस्ता जो ब्यारियरले दिएको हामीलाई दुःखको जो प्रतिभूत हामी लिँदैछौँ, यो दुःख भइरहेको सबैलाई हो, मलाई मात्र नभई सबैलाई हो। तसर्थ हामी सबै मिलेर यो अभियानलाई सघाउँ र यसको सोलुसनको लागि हामी साथमा हातमालो गरेर हिँड्नुपर्छ जस्तो लाग्छ। र अब सायद यो सोलुसन पनि निस्किएला, किनभने यो अभियानले एउटा ठुलो रूप पाइसकेको छ। मिडिया साथीहरूले पनि यसलाई ठुलो हाइलाइट गर्दै हुनुहुन्छ र सम्बन्धित निकायहरूसम्म पनि यो एकदमै पुगिरहेको छ। तसर्थ यसको सोलुसन चाँडै आउला भन्ने हामी आशा राखेका छौँ। र दोस्रो कदम हामीले पनि उठाउन सक्छौँ, जो कि अब यसपछिको सेकेन्ड यदि आएन सोलुसन भने हामी धरना सम्बन्धीको कार्यक्रमहरू पनि लिएर आउनेछौँ। र तपाईँ मिडिया साथीहरूलाई पनि यसको लागि धेरै धेरै धन्यवाद छ र सबै जनतालाई म फेरि आह्वान गर्न चाहन्छु यो अभियानमा जोडिनको लागि।
यस्तै अभियानसँगै रहनुभएका गोपाल दाहालले पनि पटक पटक व्यवस्थापनका लागि पहल गर्दै आइरहेको र जति पटक भन्दा पनि पुरानै स्थितिमा समस्या रहेकाले फेरि आउनु परेको बताउनुभयो। कञ्चनपुरको शिक्षा, स्वास्थ्य र कृषि उपज बिक्री लगायतका जुनसुकै कामकाजका लागि नजिकैको बजार धनगढी नै भएकाले हामीले यसलाई बढी प्राथमिकता राखेका हौँ, उहाँले भन्नुभयो। भन्सार अधिकृत र सिडिओ साहबले ब्यारियल सार्ने विषयमा समन्वय भइरहेको र 2-4 महिनामै समस्या समाधान हुने आश्वासन दिनुभयो।
धन्यवाद सान्दर्भिक प्रश्नको लागि। यो हाम्रो कञ्चनपुरको दक्षिणी बेल्ट जुन चारवटा पालिकाहरू छन्, बेलौरी, पुनर्वास, बेलडाँडी र लालझाडी, भन्सार बेरियल कैलाली भन्सारमा लागेको बेरियलको समस्या धेरै पहिलादेखि नै हो है। र पटक पटक विभिन्न माध्यमबाट यसमा हामीले दबाबमूलक कार्यक्रमहरू गर्दै आएको, जानकारीमूलक कार्यक्रमहरू पनि गर्दै आएको र भन्सारलाई अनि जिल्ला प्रशासनलाई लगायत हाम्रा जनप्रतिनिधिहरू मार्फत पनि यसको एउटा व्यवस्थापनको लागि हामीले पहल गर्दै आएका थियौँ र आज पनि पुनः त्यही कार्यक्रमलाई हामीले यहाँ दोहोऱ्याउँदै, किन यो जति पटक भनिए तापनि, जति कार्यक्रम गरे तापनि यसले चाहिँ एउटा पूर्ण रूप नलिएको र पहिलाकै स्थितिमा रहेको अवस्था हामीले बुझ्दै आयौँ। र हाम्रोतिरका जति पनि पालिकाका जनताहरू छन्, जनताहरूलाई पर्ने शास्ति, असुविधा, कतिपय कुराहरूमा रात बिरात हिँड्नुपर्ने बाध्यता पनि छ होइन। र कैलाली र धनगढी हाम्रा लागि एउटा सबै कुराले आवत जावत गर्नुपर्ने ठाउँ, जस्तै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि हामीलाई कञ्चनपुरवासी हामी भए तापनि हाम्रो नजिकको ठुलो एउटा सदरमुकाम कैलालीको धनगढी नै भयो हुनाले हामीले यसलाई बढी प्राथमिकतामा राखेका हौँ। र कञ्चनपुरको दक्षिणी बेल्टको अन्तिम कुनो, सानो कुनो त्यो डोके बजार क्षेत्र पनि पर्ने भयो हुनाले अलिकति यहाँ हाम्रा जहाँ हामी गयौँ, भन्सारमा गयौँ, जिल्ला प्रशासनमा गयौँ, उहाँको हाम्रो सिडिओ साहबहरूले, भन्सार अधिकृत साहबहरूले पनि यो कुरो राख्नुभयो कि कञ्चनपुरको कुनो पर्दाखेरि त्यहाँ अलिकति समस्या आएको हो, तर हामीले समन्वय गरेका छौँ र त्यो समन्वय गरे मुताबिक अब त्यो बेरियललाई र त्यहाँ भएका अन्य कुराहरूलाई पनि त्यो पछाडि सार्दैछौँ र केही कामहरू भइसकेको छ र यो प्रक्रियामै रहेको हुँदाखेरि यो अब 2-4 महिनाभित्र नै सकिन्छ र हामी सक्छौँ भन्ने हामीलाई आश्वासन दिनुभएको छ। र हामीले चाहिँ अब यसलाई अब सकिन्छ सकिन्छ भन्दा भन्दै 4-5 वर्षै कुरिसक्यौँ होइन। अब यसलाई अलिक छिटो होइन, यो अन the way चलिरहेको कुराहरूलाई चाहिँ बिचमा ब्रेक नगर्नु होला र कन्टिन्युटी दिन सक्नुभयो भने 2-3 महिनामा सम्भव छ, सकिन्छ भन्ने नै छ। र केही त्यहाँ अलिकति हाम्रो कञ्चनपुरको कुनाले गर्दा र कैलालीको त्यो अन्तिम त्यो पुल पारीको क्षेत्रमा चाहिँ अन्य पनि कुराहरूमा चाहिँ समस्या रहेछ, त्यो हामीलाई सिडिओ साहबले जानकारी गराउनु भएको छ। त्यसमा पनि उहाँहरूले पहल गरिराख्नु भएको रहेछ र हामी आशावादी छौँ अब यो 2-4 महिना 6 महिनाभित्र चाहिँ यो काम सकिन्छ होला।
सामाजिक व्यक्तित्व लक्ष्मण दियालले भन्सारले ब्यारियल सार्ने भनी भवन बनेको 2 वर्षसम्म पनि कार्यान्वयन नहुनु निकै हास्यास्पद भएको बताउनु भएको छ। यस्ता समस्या समाधानका लागि हामी सर्वसाधारणले अभियन्ता भइदिनुपर्ने, आफ्ना काम छाडेर आइदिनुपर्ने भन्दा पनि हामीले निर्वाचन गरेका तलदेखि माथिसम्मका जनप्रतिनिधिहरूले जनताका पीडा नदेखेका हुन् या भोट माग्ने जुगाडका रूपमा समस्या राखेका हुन् भन्ने लागेको उहाँको भनाइ छ।
सबैभन्दा पहिला यहाँलाई धन्यवाद। यो वर्षौँदेखिको समस्या हो हामी माझमा, जस्तो कैलाली र कञ्चनपुर छुट्टै देश जस्तो व्यवहार गरिएको जस्तो हामीलाई महसुस हुन्छ र यस अभियानलाई अहिले चाहिँ आएर एउटा हाम्रो सामाजिक रूपमा अभियन्ताको रूपले काम गर्दै गर्नुहुने धर्मेन्द्र गिरि भाइले जुन कोसिस गर्नुभएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु म धर्मेन्द्र भाइलाई। लगायत यस टिममा सहभागी सबै साथीहरू जुन आउनु भएको छ, जागरुक सामाजिक रूपले समाजलाई शास्ति नहोस् भन्ने सोच साथ आउनु भएको छ, यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र आज आएर हामीले यहाँनिर एउटा थप कुरा पनि थाहा पायौँ कि केही पहलहरू गरिएको छ, तर केही 2 वर्ष अगाडि जस्तो त्यहाँनिर भवन अलि अगाडिपट्टि सारेर त्यो बेरियर अगाडि सारिने र अलि सजिलो हुने भन्ने चाहिँ भनियो अघि चाहिँ। तर कुरा त्यहाँनिर फेरि एउटा अचम्मको कुरा के छ भन्दाखेरि यो 2 वर्ष भइसक्दा पनि किन त्यो सञ्चालन भएन होला भन्ने क्वेसन आउँछ। र यसले के देखिन्छ भन्दाखेरि सर्वसाधारणहरूको पीडा दुःख सँग सरोकार कति छ त यी सम्बन्धित निकायहरूको भन्ने कुरा स्पष्ट हुन्छ। 2 वर्ष अघि भवन बनिसक्दा नै त्यो कार्यान्वयन नहुनु भनेको हास्यास्पद कुरो छ। र त्योभन्दा नै हास्यास्पद कुरो म बारम्बार एउटै कुरा भन्न चाहन्छु यो मिडिया मार्फत या आफ्नो पोस्टहरू मार्फत पनि कि यो आवाजहरू उठाउनु या यो गर्नको लागि हामी सर्वसाधारण मान्छेले या हामीले अभियन्ता भइदिनु पर्ने, हामी अगाडि आइदिनु पर्ने धेरै काम छोडेर, योभन्दा नि हामीले जो जनप्रतिनिधिहरू खटाएका छौँ तमाम लेभलमा तलदेखि माथिसम्म, उहाँहरूले पनि त यो हजारौँ जसको डेढ लाख हाराहारी त 1-1.5 लाख हाराहारी जनसङ्ख्यालाई प्रत्येक दिन जस्तो प्रत्येक समयमा चाहिँ दुःख भइरहेछ। यो कुरा उहाँहरूले त वर्षौँदेखि देख्दै आउनुभएको छ कि चाहिँ कुनै पनि समस्या जोगाइराखेर अगाडिपट्टि त्यो भोट कलेक्सन गर्नको लागि जुगाड हो कि यो लगायतका भन्सार लगायतका तमाम जो सीमा लगायतका विवादहरू, रोडका विवादहरू, समस्याहरू या विविध विविध समस्याहरू जोगाइराख्दै त्यो कलुवापुर बेलौरी सडकका कुराहरू छन् होइन, यो जोगाइराखेर त्यो भोट नै लिने एउटा त्यो 83तिरको लागि पर्खिनु भयो कि उहाँहरूले। यो म स्पष्ट उहाँहरूलाई के सोध्न चाहन्छु भन्दाखेरि यो हामीहरू जस्तो व्यक्तिहरूले या अभियन्ता बन्नुपर्ने या अगाडि आउनुपर्ने धेरै कुरा छोडेर यो गर्नुपर्ने विषय मलाई लाग्दैन। यो त अब कसैले केही नगर्दा त हामीले यो झकझक्याउने या कुरा गर्ने कुरा त छँदैछ। तर म उहाँहरूलाई स्ट्रेट फरवर्ड के भन्न चाहन्छु बारम्बार भन्दाखेरि यहाँहरू के को लागि राजनीति गर्दै हुनुहुन्छ र यो कस्तो खाले राजनीति हो, यो कुरा हामीलाई उत्तर चाहिएको छ खास गरेर।
कैलाली भन्सारका अधिकृत तेजबहादुर रावलले कार्यालय प्रमुख स्वास्थ्य नभएका कारण उपचारमा रहनुभएको र सडकका कारण पनि ब्यारियल भत्कने अवस्था रहेको र नयाँ भवन बनिसकेकाले जतिसक्दो चाँडो अवस्थामा सीमा नजिक सार्ने रहेको जानकारी दिनुभयो।
अब यो ब्यारियल सार्ने कुरो चाहिँ कार्यालय प्रमुख जब हाजिर भइसकेपछि अहिले उहाँलाई सन्चो पनि नभएको अवस्था हो। उहाँ आइसकेपछि यो विषयमा म कुरा राख्छु। अब त्यो यताको जुन पुरानो ब्यारियर छ त्यो चाहिँ अब सडकको कारण पनि भत्कने अवस्था छ होइन। उता हाम्रो नयाँ बिल्डिङ पनि बनिसकेको अवस्था हो। त्यो भएर जति सक्दो चाँडो हामी सार्छौँ।
र श्री भन्सार प्रमुखज्यू, कैलाली भन्सार धनगढी कैलाली। विषय भन्सार ब्यारियर हटाएर सीमा नजिक स्थानान्तरण गर्ने सम्बन्धमा। महोदय, हामी पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका, लालझाडी गाउँपालिका र बेलडाँडी गाउँपालिकाका जनप्रतिनिधिहरू र बासिन्दाहरू विगत लामो समयदेखि भोग्दै आएको गम्भीर समस्या समाधान गर्न यो ज्ञापन पत्र प्रस्तुत गर्दैछौँ। विगतमा मोहना नदी पुलको पारी भन्सार ब्यारियर स्थापना गरिएको छ, जसकारण हाम्रो क्षेत्रका जनताहरूले राति 10 बजेदेखि बिहान 6 बजेसम्म आवागमन रोक लगाइँदा गम्भीर कठिनाइ भोग्दै आएका छन्। यो ब्यारियरले निम्न समस्याहरू उत्पन्न गरेको छ। आपतकालीन स्वास्थ्य सेवा जस्तै बिरामीलाई अस्पताल लैजान वा औषधि ल्याउनमा ठुलो बाधा। दोस्रो, व्यापारिक र आर्थिक गतिविधि जस्तै कृषि उत्पादन, ढुवानी, बजार वस्तु पुर्याउन ठप्प हुने अवस्था। तेस्रो, स्वतन्त्र आवागमन अवरोध जसले दैनिक जीवनमा असहजता र नागरिकको हकको उल्लङ्घन गरेको छ। त्यसै गरी नेपालको संविधान प्रत्याभूत गरेको मौलिक हक अनुसार नागरिकलाई आफ्नो देशको भूभागभित्र 24 घन्टा स्वतन्त्र रूपमा आवतजावत गर्न पाउने अधिकार रहेको छ। तर हालको बेरियर व्यवस्थापनले यो हक उल्लङ्घन गरेको छ।
अतः हाम्रो माग छ, नम्बर 1 मा उक्त भन्सार बेरियरलाई सीमा नजिक स्थानान्तरण गरियोस्, जसले गर्दा कुनै पनि समस्या जनताहरूले सहज रूपमा एक ठाउँदेखि अर्को ठाउँमा आवत जावत गर्न सकुन् मिलोस्। रात्रिकालीन समयमा आवागमन रोक्ने नीति तुरन्त खारेज गरियोस् ताकि आपतकालीन र अन्य आवश्यक कार्यहरूमा अवरोध नहोस्। हामी तपाईसँग शीघ्र निर्णय र कार्यान्वयनका लागि अनुरोध गर्दछौँ। यो विषयमा कुनै पनि आवश्यक छलफल वा थप जानकारी आवश्यक परेमा हामी तपाईसँग सहयोग गर्न तयार छौँ। निवेदक सामाजिक अभियन्ता धर्मेन्द्र गिरि तथा सम्पूर्ण क्षेत्रका बासिन्दाहरू।
त्यसैगरी जिल्ला प्रशासन कार्यालय कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र प्रसाद झाले कैलाली कञ्चनपुरको संयुक्त भूगोलले भन्सार कार्यालय र 10 गजाको बीचमा भएका कारण समस्या आएको बताउनुभयो। उहाँले जनप्रतिनिधिहरू, स्थानीय र नागरिक स्तरबाट समस्या समाधानका आवाज आइरहेको र त्यसको समाधान भनेको यात्रु शाखालाई 10 गजा छेउमा सार्नु बाहेकको विकल्प नरहेको बताउनुभयो।
ज्ञापन पत्र उहाँहरूले बुझाउनु भएको छ। यो विषय जानकारीमा पनि छ। त्यहाँको भूगोलले गर्दाखेरि त्यहाँ कैलाली र कञ्चनपुरको संयुक्त भूगोल त्यहाँ भन्सार र दसगजाको बिचमा एक खालको संयुक्त जस्तै भएको हुनाले पनि यो समस्या आएको हो। यद्यपि त्यहाँ जनताहरूलाई चाहिँ सकस भइरहेको, उहाँहरूलाई गाह्रो भएको, बिरामीहरू ओसार पसार गर्न पनि अप्ठ्यारो भएको, रात बिरात ब्यारियरहरू बन्द हुने गरेको भन्ने गुनासोहरू चाहिँ व्यापक रूपमा हाम्रो आदरणीय जनप्रतिनिधिज्यूहरूबाट, नागरिक समाजबाट, जनताहरूबाट आइरहेको अवस्था चाहिँ छ। त्यसका लागि चाहिँ त्यो ठाउँमा विकल्प भनेको यात्रु शाखालाई चाहिँ 10 गजा छेउमा सार्नु बाहेकको अर्को विकल्प छैन, देखिँदैन। त्यसकारणले यस विषयमा पहिले पनि छलफल भएको थियो र मलाई लाग्छ त्यो भन्सार विभागले पनि सम्भवतः निर्णय गरिसकेको जस्तो लाग्छ। त्यसलाई यथाशीघ्र त्यो यात्रु शाखालाई चाहिँ हामीले 10 गजाको छेउछेउमा लान सक्यो भने यो समस्या समाधान हुन्छ। यद्यपि सीमा अन्तर्राष्ट्रिय सीमा हो, अन्तर्राष्ट्रिय सीमामा चेक जाँच लगायतका कुराहरू, स्क्रिनिङ लगायतका कुराहरू चाहिँ विभिन्न सीमापार अपराधको सन्दर्भमा, चोरी पैठारीको सन्दर्भमा र अन्य विभिन्न अपराधीहरूको आवत जावतको सन्दर्भमा त्यो ठाउँमा चेक जाँचहरू गर्नुपर्ने नै हुन्छ। र यसमा भूगोलले गर्दाखेरि हामीले कञ्चनपुर जिल्लासँग अन्तर्जिल्ला समन्वय बैठकहरूमा पनि संयुक्त रूपमा हामीले चाहिँ यो गर्नुपर्छ भन्ने खालको पनि सहमतिहरू भएकै अवस्था पनि छ। र मूलभूत रूपमा त्यहाँ कञ्चनपुरतिरका बासिन्दाहरूलाई आफ्नै देशमा हिँडडुल गर्न अप्ठ्यारो भयो भन्ने जुन कुरो छ, यो विषयमा चाहिँ म पनि गम्भीर छु र यसमा भन्सार विभागले पनि यसको निकास निकालिराखेको छ भन्ने मैले बुझेको छु। यसमा मेरो तर्फबाट हुन सक्ने सहयोग केही भयो भने म थप यसमा गरौँ।
कञ्चनपुरवासीको उक्त समस्यालाई लिएर ज्ञापनपत्र बुझाउन सामाजिक अभियन्ता धर्मेन्द्र गिरि, गोपाल दाहाल, लक्ष्मण दियाल, गोविन्द सापकोटा, पदम शाह, शशिधर न्यौपाने, आश्रय बडाए, कर्मसिंह राणा, पत्रकार हरिलाल जोशी लगायतको टिम पुगेको थियो।